So welcome back to my channel. र आज हामी जाँदैछौँ तारागाउँ म्युजियम, जुन चाहिँ बौद्धमा छ। र यसको चाहिँ हामीले टिकटक भिडियोहरू एकदमै धेरै हेरिरहेको थियौँ र आज चाहिँ साथीले पैसा लिएर आएछ र त्यही पैसा उडाउनको लागि चाहिँ हामी जाँदैछौँ तारागाउँ म्युजियम। साथी चाहिँ रेडी भइसकेको छ होइन?
म चाहिँ रेडी भइसकेको छु गाइज। अब म साथीको माथि जुत्ता लाउँछु, साथीले पनि अर्कोबाट मागेर ल्याएको, म पनि उसँग मागेर लाउँदैछु है त। कस्तो देखिन्छ हेरौँ है त। Hello Shibu brother, what's up? Martin is on the way in my shoes. ए खुट्टा या।
This is my Martin.
Finally guys Martin पनि आयो हातमा, अब लाउने हो खुट्टामा। पुसपास गरेर चिटिक्क पार्नुपर्ने हुन्छ, तेल लाउनुपर्छ, पुलिस छैन।
हामी चाहिँ रेडी भयौँ, अब निस्किन आँटेको होइन। सो गाइज अब हामी चाहिँ भर्खर निस्क्यौँ होइन, निस्किन आँटेको थियौँ, 5-6 वटा फोन आयो, जसले गर्दाखेरि चाहिँ हाम्रो
भिआइपी मान्छेहरूको फोन आउँछ नि, कहाँ लाउँछ।
टाइम वेस्ट बेसी भयो होइन। अब हामीसँग धेरै टाइम छैन, ठ्याक्कै 1.5 घन्टा छ। 1.5 घन्टामा हामी पुगेर घुमेर आउनु पर्ने छ, किनकि हामी 1.5 घन्टा पछाडि हाम्रो क्लास। मेरो मोबाइल पनि बोल्दैछ। सो अब हामी चाहिँ जाँदैछौँ। सो गाइस अरूको साथीहरूले चाहिँ होइन घुम्न जाउँ भनिसक्छ, हिँडिसक्छ। मेरो साथी चाहिँ आज मैले घुम्न जाउँ भन्यो भने 3 महिना पछाडि हिँड्छ। आज चाहिँ फाइनली मेरो साथी मसँग घुम्न जाँदैछ। त्यो पनि आज उसैले भनेको जाउँ घुम्न भनेर निस्केको हो। आज पक्कै पनि पानी आउँछ काठमाडौँमा।
Slight right, then turn left.
सर्टकटबाट आएको साला उकालो परेछ यार गाइस। स्कुटरले तान्दैन, अलिक दम छैन स्कुटीमा। हामी चाहिँ आइपुग्यौँ गाइस भित्र राख तारागाउँ। सो गाइस हामी चाहिँ आइपुग्यौँ, तर हामीले अनलाइनमा चाहिँ 150 देखेर आएको थियौँ, यहाँ रहेछ 300 रुपियाँ होइन।
एक दुईजनाको 600 रुपियाँ खाजा खाने पैसा चिली जे हुन्थ्यो डबलै तिर्नु पर्यो।
दुईवटा टिकटको 600 रुपियाँ पऱ्यो। त्यही त भनेको त कस्तो अनि त्यो त थिएन त यार अनलाइनमा त, अनि मलाई चाहिँ के थाहा त, त्यहाँ काट्न मिल्दैन त गुगलमा।
अब बरु अघि अनलाइनबाटै काट्नुपर्छ नि त,
म्युजियम पनि खासै राम्रो छ जस्तो लागेन,
भित्र छिर्नु मिल्छ
मिलिहाल्छ नि अफिस अरे।
के हो यो?
यस्तो खालको यो के म्युजियम, के को म्युजियम हो हुन चाहिँ? भन्दा राम्रो त बरु अस्तिको चिडियाखाना त्यो 200 रुपियाँ तिरेर चिडियाखाना के ठिक थियो, धेरै थियो हेर्नलाई।
यहाँ ठुलो ठाउँ त नि बिस्तारै हेर्छु नि त साथी।
स्पेस चाहिँ टन्नै रहेछ।
स्टार्टिङमै अलिकति उयो नहौँ न, डिमोटिभेट नहौँ न, हेर्दै जाऊ।
म जहिले
यत्रो वर्ष यहाँ फुटबल खेल्नुपर्छ अहिले गोल ल्याएर।
पनि स्टार्टिङमा डिमोटिभेटै हुने हो कि, अस्ति पनि डिमोटिभेटै भयो। सो स्पेस चाहिँ टन्नै रहेछ गाइस, यहाँ स्पेस चाहिँ बब्बाल छ होइन।
चिप्लो ठाउँ छैन हेर साथी।
ल स्पेस चाहिँ एकदमै बब्बाल रहेछ, तर सबै खाली खाली छ। यो बट्टा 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 मात्रै राखेको छ। खै के चाहिँ आकर्षक भएर चाहिँ हामी आयौँ यहाँ थाहा छैन। यो ठाउँभन्दा पनि बरु अस्ति हामी गएको चिडियाखाना नै सबैभन्दा राम्रो होइन। स्पेस चाहिँ टन्नै रहेछ। यस्तो यस्तो टाइपको घरहरू छ सबै होइन, राम्रो छ ठाउँ चाहिँ। हेर्दा चाहिँ बाहिरबाट हेर्दा चाहिँ राम्रो होइन, तर भित्र चाहिँ खासै केही पनि इन्ट्रेस्टिङ खालको चाहिँ केही रहेन रहेछ। अब आइ त हाल्यो 600 रुपियाँ तिरेर के गर्नु र होइन। त्यहाँ बिहे हो जस्तो चाहिँ खाएर आउनुपर्छ त।
हेलिप्याड सेलिप्याड सब राख्ने ठाउँ रहेछ अरे यहाँ त।
चलो एकचोटि घुमेर आऊँ
एकछिन आज मात्रै घुम्यो न उता पनि भयो।
कता उता। कस्तो लाग्दैछ साथी?
एकदम रमाइलो, मेरो किडनी छुइसक्यो यार यहाँको दृश्यले।
ठिकै ठिकै हो, तर 600 रुपियाँ लास्टै महँगो भयो यतिको लागि चाहिँ।
यहाँ फोटोहरू खिचौँ न, यहाँ फोटो खिचौँ न, यहाँ फोटो खिचौँ न।
300 रुपियाँ लास्टै महँगो भयो, अलिक सस्तो गर्नु पर्दैन। तपाईँहरू कोही बौद्ध कमल पोखरी पुतली सडकतिर कतै हुनुहुन्छ भने बौद्ध एरियामा तपाईँहरूलाई नजिकै हुन्छ भने चाहिँ तारागाउँ म्युजियम होइन, तारागाउँ म्युजियम आउनु तपाईँहरूको लागि डेटिङ स्पोट एकदमै बेस्ट छ नि।
यहाँ आउनु भन्छ होला। सक्यो घुमेर 600 रुपियाँ च्यु हाम दुईवटा के भन्छ ठुलो मामा गयो, दुईपट्टि ठुलो मामा गयो।
सक्यो। आऊ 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 आऊ। कस्तो लाग्दैछ 600 रुपियाँ सकेर? निशब्द भयो। चलो
हेर न यस्तो भइरहेको छ।
के भयो त अनि? यो भनेको लेजेन्डहरूले गर्छ क्या यस्तो।
यहाँ
हामीले 600 रुपियाँ तिरेर आएको भने कति नै खतरा म्युजियम हेर्नलाई।
छिटो न अब यहाँ।
माथि म्युजियम त यहाँ चाहिँ दुईवटा कुराको लागि आउनु, जोडीसँग आउनु डेटिङ बस्नलाई, जोडीसँग आउनु डेटिङ बस्नलाई, यही दुईवटा कुराको लागि मात्रै आउनु। नत्र भने यो म्युजियममा त्यस्तो छ नि त छ, एक दुईवटा कुरा राम्रो राम्रो पनि छ हेर्नको लागि, बट एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ डिफ्रेन्ट भइदियो क्या। म्युजियम अब त्यस्तो वाउ छैन, नर्मल टाइपको छ, यसो के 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 राखेको छ।
यो त एउटातिर मैले देखेको थिएँ कि सेम यस्तै डिजाइनमा होइन।
10 मिनटमा घुमिसक्यो यार म्युजियम पनि।
यता आउँछ न सब 100 रुपियाँ।
अब कस्तो खालको म्युजियम, 600 रुपियाँ तिरेको सबै घुमौँ न,
अब 100 रुपियाँ छ, के खाने 100 रुपियाँ? 100 रुपियाँ पनि छ कि छैन मैले
केही नखाने। हामी चाहिँ 600 रुपियाँको सकेर अब हामी जाँदैछौँ होइन।
बरु बिहानदेखि भात नखाइकन 600 रुपियाँ खर्च गरेर साथी आज यहाँ घुम्न आएको छ, एकदमै खुसी लाग्यो।
त्यहीँ दिन्छु बाहिर त्यसलाई।
दाइ तपाईँको टिकट तपाईँले राख्नु केही नि रहेनछ भनेर हामी चाहिँ अब फर्काउनु लागेको छौँ। घुम्न यहाँ फोटो खिच्न पाएको छुट्यो नि त यार।
अब हामी ए बस यस्तो ठाउँ पनि त्यस्तो ठिक ठिकै मात्रै रहेछ ठाउँ चाहिँ होइन, त्यस्तो वाउ चाहिँ होइन रहेछ।
यहाँ कस्तो कस्तो खालको छ यार।
त्यस्तो मलाई वाउ चाहिँ काहीँ पनि लागेन, ठिक ठिकै हो। यसो नर्मली घुम्न आउन ओर्न यसो डेटिङ सेटिङ बस्न आउनु ओर्न, यसो टिकटक सिकटक भिडियो सिडियो बनाउन ओर्न आउनु ओर्न चाहिँ ठिक हो। तर पैसा लास्टै महँगो हो, 600 रुपियाँ is not a joke brother. लास्टै महँगो भयो, दुईजनाको 600 हो, तर एकजनाको 300 हो। लास्टै अति नै महँगो। यति 300 रुपियाँको त बरु फिल्म हेर्न गएको भए हामी मनोरञ्जन पाउँथ्यौँ होला। यस्तो मुला ठाउँमा बरु सकिँदैन थियो।
ए अँ, साँच्चै यार, त्यही भएर हामी जानु परेको।
ठिकै छ, र पनि आइहाल्यो। हामीले त बुद्धि बिगार्यौँ, तपाईँहरू बुद्धि नबिगार्नु होला भाइ।